ॐ वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। परम समादरणीय श्रद्धालु भक्तजनहरू, श्री कृष्ण जन्माष्टमीको तपाई सम्पूर्णलाई धेरै धेरै शुभकामना। तपाईको प्रेममा सफलता मिलोस्, गृहमा धनधान्यको वर्षा होस् र सच्चित र आनन्द स्वरूप भएका भगवानको कृपाले तपाईको मनमा सदैव सच्चित र आनन्दहरू सदैव प्राप्त भइरहोस्। यही नै भगवान श्री कृष्णसँग प्रार्थना गर्दै आज श्री कृष्ण जन्माष्टमी विशेष व्रत कथा लिएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु र तपाई अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम तपाई हेर्दै हुनुहुन्छ, जुन श्री कृष्ण जन्माष्टमी व्रत कथालाई हेरिरहनु भएको छ। र तपाईले यो अध्यात्म ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र साथसाथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ विशेष गरेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि करुणा निधान, अकारण करुणालय, भक्तवाञ्छित पीताम्बरधारी अथवा भक्तहरूको कल्याण गर्ने, भक्तको हित गर्ने पीताम्बरधारी र जुन वेणुले विभूषित भएका, जुन मुरलीले सुशोभित भइरहेका र पीताम्बर शरीरमा धारण गर्नुभएका भगवानलाई वन्दना हामीले गरिसकेका छौँ। र हामी एउटा सुन्दर महाभारतको प्रसङ्गलाई यहाँ बताइएको छ र म जस्ताको तस्तै मैले हजुरहरूलाई पनि यो श्रवण गराउने अवश्यमेव मैले प्रयत्न अवश्यमेव गरिरहेको छु। र यो तपाईहरूले पनि अवश्यमेव जो व्रतालु हुनुहुन्छ, जो कृष्णको उपासक हुनुहुन्छ, उहाँको लागि अति नै प्रिय अवश्यमेव रहेको छ। र त्यसै कारणले गर्दा जुन महाभारतको पर्वलाई यहाँ विशेष गरेर जोडिएको छ र यहाँ जसरी बताइएको छ, युधिष्ठिरले प्रश्न गर्नुभएको छ र श्री कृष्णजीले अथवा गोविन्द भगवानले यसको बारेमा बताउनु भएको छ, जुन यसरी सुरु हुन जान्दछ, जुन धेरै पहिलेको कुरा हो अथवा परापूर्वकालदेखि धेरै पहिलेको कुरा हो, जुन शत्रु जसलाई शत्रुहरू लागिरहेका छन्, प्रेममा असफलता भइरहेका छ, यस्ता जुन हामीमा आएका असफलताहरूलाई समाधानको लागि भगवान श्री कृष्णको कृपा हामीमा हुनु अत्यन्त आवश्यक रहेको छ। र जो यहाँ बताइएको छ, जसलाई शत्रु लागिरहेका छन्, राज्यहरूबाट दण्ड प्राप्त भइरहेको छ, कार्यहरूमा बाधा अड्चन भइरहेका छन् र पदच्युत भइरहेको छ, यस्ता प्रकारबाट उम्किनको लागि मलाई एउटा जुन व्रत छ, त्यो व्रत जुन श्रीकृष्ण जन्माष्टमीको व्रत छ र यो म व्रत बसेर म यो व्रतलाई श्रवण गर्न चाहन्छु भनेर युधिष्ठिरले भन्दाखेरि अच्युत भगवान अथवा श्रीकृष्ण भगवान मलाई यो जन्माष्टमीको व्रत विस्तारपूर्वक बताई बक्सियोस् भनेर बिन्ती गर्दा बताई बक्सियोस् भनेर भन्नुहुन्छ। र यो कुन समयमा यो व्रत उत्पन्न भयो र यो व्रत गर्नाले के पुण्य मिल्दछ, यो व्रत गर्ने विधि के बताइएको छ भनेर सोद्धाखेरि भगवान श्री कृष्णजीले फेरि आज्ञा गरेर भन्नुहुन्छ, हे राजन, व्रतहरू मध्येमा अति उत्तम यो व्रत कहिलेदेखि प्रसिद्ध भयो, यो र यसको पुण्य फल तथा यो गर्ने विधि समेत बताउँछु, तिमी ध्यानपूर्वक सुन भनेर भगवान श्री कृष्णजीले धर्मराज युधिष्ठिरलाई बताउनुभयो। र म बताउँछु। र पहिलेको समयमा राजाहरूका वंशमा उत्पन्न भएका कैपन अथवा दुष्टहरूले सताइएकी जुन अतएव भारी अथवा अतएव गयौँ भारीले थिचिएकी पृथ्वी ब्रह्माको शरणमा पुग्दी भइन्। तब प्रभु अन्तर्यामी ब्रह्माजीले भूमिलाई पापीहरूका पापका भारले लच्चाएकी जानेर सारा देवताहरूले युक्त भएर श्वेत द्वीपमा आएर हे महाराज युधिष्ठिर, ब्रह्माजी एकाग्र बुद्धिका भई मलाई स्तुति गर्न लागे। त्यस स्तुतिले खुसी भएको म पनि तिनीहरूका आँखाले देखिए भए अर्थात् उनीहरूलाई दर्शन दिए र मलाई देखेपछि हत्तपत्त प्रणाम गरेर भक्तिभावले युक्त भएका सबै देवताहरू ब्रह्मालाई अघि लगाएर प्रसन्न भए, अगाडि देखेर प्रसन्न भए। ती ठूलो पृथ्वीको भार हटाउनको लागि बिन्ती चढाए। तब ब्रह्मा मैले पनि ती देवतालाई सान्त्वना दिएँ। राम्रोसित कुरो विचारेर क्षत्रिय कुलमा जन्मेका आफ्नो रजोगुण धर्ममा लागि परिरहेको ठुला बल र पराक्रमले युक्त भएका सबै दानव दुष्टहरूलाई कुन उपायले मार्ने? तब तिनलाई मार्ने उपाय मनले यकिन गरेर हे राजन, ब्रह्माजीलाई मैले भने, उहिल्यै सन्तान चाहने वसुदेव र देवकी दुवैको मलाई भक्तिले भज्दै ठुलो तपस्या अथवा तप अर्थात् व्रत गरेर मलाई प्रसन्न खुसी भएर मलाई उत्तम वर माग भने र यसरी भनिएको तिनले पनि तब हे भगवान, यदि प्रसन्न भई बक्सिन्छ भने निश्चय नै हामीलाई तपाईँ जस्तै छोरा हवस् भनी वर मागे। मैले पनि सेवाका प्रेमले ती दुवैलाई अच्छा अथवा राम्रो होस् अथवा तथास्तु यस्तो भनिदिए र त्यसपछि काम पुरा गर्नको लागि ती दुवैको छोरो हुनेछ। त्यसकारण देवताहरू र देवस्त्रीहरू पनि आआफ्ना अंशले पृथ्वी तलमा उत्पन्न होउन् र योग मायाले पनि नन्दको यशोदा स्त्रीमा उत्पन्न अथवा स्त्री रूप भएर उत्पन्न हुनेछिन्। देवकीको पेटमा गर्भवास लिएका मेरो अनन्तधाम बलभद्रलाई त्यहाँबाट निकालेर त्यो गर्भ चाँडै नै रोहिणीको पेटमा गर यानि सार। ती सबैलाई यस्तो अराहेर नमस्कार गर्दै म अन्तर्ध्यान भएँ। तब सबै देवताहरूका साथै ब्रह्माजी पनि म अलप भएको दिशालाई प्रणाम गरेर पृथ्वी मातालाई आश्वासन दिएर आफ्नो परमधाममा जाँदा भए। तब म पनि आफ्नो तेज लिँदै देवकीको गर्भमा प्रवेश गरेँ र वसुदेवकै साथमा झ्यालखानामा।